मलाई त्यही किसिमको आदेश आयो, त्यही अनुसारले मैले भत्काउनेछु।
यो पूर्ण रूपमा संरचना भत्किन्छ सर।
भत्किन्छ, टोटलै भत्किन्छ,
यो देखिएको जति नै संरचना
सबै भत्किन्छ, केही पनि रहन्न, खाली नै हुन्छ।
खाली नै हुन्छ सर।
काठमाडौँको लैनचौर स्थित स्काउटको जग्गामा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बनाएका संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। आज बिहान महानगर प्रहरीहरू डोजरसहित पुगेर संरचना भत्काएका हुन्। काङ्ग्रेस नेता खड्काले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको जग्गामा भाडामा लिएर प्रयोग गर्दै आएका थिए, तर लामो समयदेखि भाडा तिरेका छैनन्। त्यसैले 20 कार्तिकमा स्काउटले सूचना जारी गरेर भाडा चुक्ता गर्न 7 दिनको म्याद दिएको थियो। यो म्याद आज सकिएको छ। म्याद सकिएकै दिन डोजर चलाइएको छ। स्काउटले आफ्नो जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गर्ने र त्यसबाट पनि भाडा असुल उपर नभए खड्काको जायज यथाबाट लिने चेतावनी दिएको छ।
युवा तथा खेलकुद मन्त्री पवन गुप्ताले पनि एउटा अल्टिमेटम दिनुभएको थियो, मन्त्रालयसँग पनि केही समन्वय भएको छ?
होइन, मन्त्रालयसँग सम्बन्धित त हाम्रो चाहिँ सचिवालयले भयो होला, हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो सुदीप ढकालजी स्वयं यहीँ हुनुहुन्छ। र बाँकी कुरा चाहिँ मलाई त्यही किसिमको आदेश आयो, त्यही अनुसारले मैले भत्काउनेछु।
यो पूर्ण रूपमा संरचना भत्किन्छ सर।
भत्किन्छ, टोटलै भत्किन्छ,
यो देखिएको जति नै संरचना
सबै भत्किन्छ, केही पनि रहन्न, खाली नै हुन्छ।
खाली नै हुन्छ सर।
धन्यवाद।
यो।
तार त के होइन, यो पोल चाहिँ झर्ला नि डर।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।